लगायतका विषय सँगसँगै देशभर सार्वजनिक बिदा दिन लिने सभामुख र 62-63 सालमा शान्ति प्रक्रिया साह्रो आवश्यकता रहेको त्यो खालको। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणा मगर लगायतका विशिष्ट व्यक्तिहरू। उपसभामुख दमननाथ ढुङ्गानाको गरेका थिए। त्यस लगत्तै उनको गरिनेछ। पशुपति आर्यघाटमा उपस्थित भइरहेका छन्। नेकपा एमालेका सांसद राजनीतिक उपस्थिति देख्न सकिन्छ। प्रक्रिया अगाडि बढिरहेको छ र यहाँ उपस्थित बेला अन्तिम श्रद्धाञ्जली दिन लागि पशुपति आर्यघाटमा अन्तिम श्रद्धाञ्जलीका लागि अन्तिम श्रद्धाञ्जली अर्पण गरिरहेका छन्। सँगै राष्ट्रिय सभा नेपाली काङ्ग्रेसका सांसद तथा नेता अर्जुन केसी अन्तिमले पूर्व सभामुख दमननाथ ढुङ्गाना अन्तिम श्रद्धाञ्जलीका लागि पुगेका थिए र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले उपसभामुख दमननाथ अब उपसभामुख अन्त्येष्टि गरिनेछ।
ठिक छ, ठिक छ।
सरकारका प्रवक्ता